जिरो लागतमा यो गजरा हामीले आफैले घरमा बनाउन सकिन्छ है साथीहरू। कसरी, भिडियो अन्तिमसम्म हेर्नुहोला। हाई एभ्रिवान, नमस्ते, सन्चै हुनुहुन्छ? I hope हजुरहरू सबैलाई सन्चै होला। यो खेरो जाने प्याडको खोलबाट सजिलै गजरा बनाउन सकिन्छ, त्यही भएर आज चाहिँ म तपाईँहरूलाई सेयर गर्न लागिरहेको छु। सो फर्स्टमा यसरी निकाल्ने यो हुन्छ नि, यो चाहिँ अलैँचीमा मात्रै हुन्छ है साथीहरू, अन्त यो मलफिक्सहरूमा अरूमा हुँदैन। यस्तो खोललाई चाहिँ मजाले निकाल्ने, किनभने यो त हेर्नु न गुदी पनि खाने, बाहिर पनि खाने, भित्र पनि खाने जस्तो कि यो बाहिरको पनि काम लाग्छ, अब भित्रको त अलैँची काम लागिहाल्यो होइन। सो फर्स्टमा मैले यसरी निकालेँ, अनि यो खोललाई चाहिँ यसरी निकालेपछि राम्रोसँग बटुलेँ होइन, यसरी टक्क निकाल्ने, बाहिरको चाहिँ यसरी निकालेपछि भिडियोमा देखाएको अनुसार तपाईँहरूले बिस्तारै यसरी च्यात्दै जाने होइन। यसलाई चाहिँ मिलाएर निकाल्नुपर्छ कि अब त्यो भित्रको प्याड भएको थियो नि त, त्यही भएर त्यसलाई मजाले मोडेको हुन्छ कि त्यो सजिलो हुन्छ त्यो निकाल्नलाई पनि। अनि त्यसपछि यसलाई मजाले पट्याउने कि साथीहरू बिस्तारै। अब यस्तो हो नि त, भिडियोमा देखाएको अनुसार यसरी बिस्तारै मोड्नु होइन। अनि अलिकति काम चाहिँ झ्याउ छ, अब फ्रीमा पाउने कुरा होइन, सदुपयोग गरौँ भनेर म चाहिँ आफैले आइडिया निकालेको हो कि, यसो सोचेको अनि होइन, यसको त गजरा बन्छ, अनि यसो मैले ट्राई गरेको ठ्याक्कै बन्यो कि। अनि आफूले जानेको कुरा आफ्नो साथीहरूलाई पनि सेयर गरौँ भनेर यसरी मजाले पटाइसकेपछि चाहिँ एउटा कैँचीले मजाले छट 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 काटिदिने है साथीहरू। अनि मेरो चाहिँ कैँची पनि कति सानो छ क्या, तपाईँहरूले मजाले ठुलो कैँची अनि मजाले लाग्ने कैँची भयो भने त कति सजिलो हुन्छ नि। मेरो त यस्तो झ्याउ हुन्छ नि कैँची, मसँग ठुलो कैँची थिएन, सानो कैँची थियो, त्यो सानो कैँचीले बिस्तारै काटिदिएको। अनि त्यही हो साथीहरू, यसरी काट्नु बिस्तारै। यसलाई चाहिँ यसरी बिस्तारै काटिसकेपछि चाहिँ यत्रो यत्रो टुक्रा बनाउने कि साथीहरू, ठ्याक्कै भिडियोमा हेरेको अनुसार देखेको अनुसार यत्रै बनाउनु पर्छ भन्ने छैन कि सानो ठुलो हुन्छ है। अब मेसिनले काट्यो भने त अलिअलि सानो ठुलो हुन्छ, अब हातले काटेको सानो ठुलो त भइहाल्छ नि, बट नो प्रब्लम, यो अलिअलि सानो हुँदैमा के हुँदैन। यत्रो यत्रो बनिसकेपछि मैले चाहिँ सबैले यत्तिको बनाइसकेपछि काटेर राखेँ होइन। अनि यो यसपछि आउँछ कपास, यत्तिको कपास चाहिन्छ हामीलाई। अनि त्यसपछि कपासभित्र यसरी त्यो उसलाई के त्यो अघिको कागज छ नि, त्यसलाई चाहिँ कपासले यसरी भिडियोमा देखाएको अनुसार गर्नु, यसरी चट्टै यसरी मोड्ने, भित्र राख्ने, अनि त्यसपछि यसरी यसरी मोडिदिने क्या साथीहरू। अनि त्यसपछि चाहिँ धागो पनि चाहिन्छ हामीलाई, एउटा धागो, धागोले नि मजाले बाँडिदिनुपर्छ कि, त्यसले टुक्रा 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 बनाउनु पर्छ नि त। यो चाहिँ फुल हो कि गजराको सानो फुलहरू यसरी बनाउने। अनि यसलाई चाहिँ मजाले मोटेपछि गाँठो पारिदिने कि साथीहरू। अनि यो मैले फर्स्टमा त देखाइहाल्यो, फर्स्टमा देखेपछि हजुरहरूले आउँछ होइन। मैले यो भिडियो बनाउन नि कस्तो गाह्रो कि, अब उता क्यामेरापट्टि हेरेर यता प्लुत प्लुत गइरहेको अनि यसो त्यस्तै भयो। अब तपाईँहरूले यो भिडियोमा एउटा स्याम्पल मात्रै देखाएको हो, हजुरहरूले गर्नुभयो भने त मजाले मैले भन्दा नि राम्रो बनाउन सक्नुहुन्छ होइन। अनि यसरी यसलाई चाहिँ कैँचीले मजाले काटिदिने कि त्यो धागोलाई चाहिँ, बाँकी भएको धागोलाई। मेरो चाहिँ यो कैँची पनि लाग्दै लाग्दैन भनेको कस्तो झ्याउ लाग्ने छ। अनि ठुलो कैँची पनि त्यस्तै छ, झन् सानो कैँची पनि त्यस्तै भइरहेको रिस उठ्ने। अनि साथीहरू यत्तिको टुक्रा बनाउनु पर्छ कि, देख्नुभयो साथीहरू। ल म चाहिँ फेरि पनि त्यस्तै बनाइदिन्छु है, फेरि पनि। अब एकचोटि देखेपछि तपाईँहरूले त बुझ्नु भइसक्यो होला, बट म चाहिँ फेरि पनि गरिदिन्छु यसरी के साथीहरू। यहाँभित्र हाल्ने अनि यसरी मजाले मोड्ने, अनि त्यसपछि यस्तो यसरी घुमाइदिने, सक्यो। कति सजिलो छ नि। अनि धागोले मजाले बाँड्दै होइन, त्यो धागोले चाहिँ नफुस्कियोस् भनेर क्या त्यो भित्रको कपास मजाले धागोले यसरी बाँटिसकेपछि चाहिँ हेर्नुहोस् त साथीहरू, कस्तो सजिलो पनि हुन्छ है, त्यस्तो झ्याउ पनि छ, सजिलो पनि छ। अब बानी नभए पनि सम्म चाहिँ झ्याउ लाग्छ, कहिले कहिले त लाग्छ है। 500-1000को गजरा किन्यो भने आइहाल्छ नि, यस्तो जाबो झ्याउ काम के गर्नु जस्तो लाग्छ। बट यस्तो हुन्छ नि त, आफ्नो आफ्नो सिप भने सिपै हुन्छ कि साथीहरू। त्यही भएर आफैले गरेको राम्रो किनेको भन्दा होइन। अब लागत पनि लागेन, धेरै लागे 50 रुपियाँमा बन्छ। अनि हामीले बाहिर किन्यो भने कम्तीमा पनि 200-300 त लाग्छ। अझ राम्रो गजराहरू किन्यो भने त 500-1000 लाग्छ। अनि त्यसरी पैसा किन खर्च गर्नु, त्यही भएर घरमै भएको सामानबाट चाहिँ मैले चाहिँ गजरा बनाउन सिकाइरहेको छु। सो हेर्नु होला अन्तिमसम्म भिडियो चाहिँ। अनि यसरी काटिदिने, अनि काटेपछि चाहिँ कैँचीले मजाले त्यो चाहिँ मिलाउनु पर्छ क्या, अलिकति मिलाएन भने चाहिँ गजरा पछि बन्दाखेरि अलिक गाह्रो हुन्छ। यस्तै म चाहिँ यति बनाइसकेँ है साथीहरू। अनि यतिको बनाइसकेपछि अब पालो आउँछ। मैले चाहिँ यो सानो थालभित्र राखेँ। पालो आउँछ पालिसको। यो चाहिँ कलरको लागि के, आफ्नो मनपर्ने कलर लाउन सक्नुहुन्छ साथीहरू तपाईँहरू चाहिँ। म चाहिँ अब रेड लाउँछु। अनि आफूसँग जुन कलरको पालिस छ होइन, जुन कलर आफूलाई राम्रो लाग्छ गजरा बनाउन, त्यही कलर हाल्दा हुन्छ क्या। हरियो, रातो, सेतो, जस्तो सेतो त अब्भियसली त्यो आफै सेतो छ होइन, कालो जस्तो नि के, आफूलाई जस्तो मनपर्छ त्यस्तै यहाँ गर्न मिल्छ। मैले चाहिँ आज रातो अनि त्यसपछि निलो अनि त्यसपछि हरियो छ, हरियो होइन पहेँलो छ क्या मसँग। यतिको बनाइसकेँ मैले चाहिँ, हेर्नुहोस् त। यसरी हातमा पनि कस्तो जान्छ कि फेरि झ्याउ लाग्ने। त्यसपछि मेरो पालो आएको छ निलो कलरको। मैले निलो कलर पनि त्यस्तै गरी लगाएँ कि, जसरी रातो लगाएको त्यस्तै गरी निलो पनि लगाइदिएको साथीहरू। अनि निलोलाई पनि लाएर त्यसपछि पहेँलोको पालो आयो। मैले पहेँलो पालिसलाई यसरी लिएर हातमा लियो। अनि हात पनि कस्तो फोहोर हुन्छ है, तर पनि पछि त्यो गइहाल्छ क्या, त्यस्तो सजिलो हुँदैन, गाह्रो हुँदैन। यतिको बने। अनि त्यसपछि पालो आउँछ धागो र सियोकै। सियो र धागोलाई चाहिँ मैले यसरी धागोलाई हालिदिएँ है सियोमा। अनि कस्तो भिडियो गर्न पनि मलाई यस्तो भइरहेछ कि के समाउने मान्छे छैन नि त, मैले उता समाइरहेको थिएँ। अनि म चाहिँ मेरो फेस नदेखाउने भनेर नि साथीहरू। अनि यसरी सियोमा धागो सियोमा यसरी हालेपछि हाम्रो मालाहरू उनेको जस्तो के, यसरी 3 कलरको छ नि त मेरो। अनि 3 कलरलाई यसरी माला उनेको जस्तै गरेर यसरी उनिदिने के, त्यो टुप्पोबाट के साथीहरू। अनि मालाहरू उन्दाखेरि हामीले जस्तो गर्छ त्यस्तै गर्दा नै हुन्छ कि, सजिलो छ हो, त्यस्तो गाह्रो त हुँदैन। अब त्यो फर्स्ट टाइम हुँदा हुन्छ नि, फर्स्ट टाइम अलिकति झ्याउ पनि हुन्छ। अनि झ्याउ नमानिकन गऱ्यो भने पछि बनिसकेपछि चाहिँ आफूलाई खुसी मिल्छ क्या साथीहरू। मैले चाहिँ यसरी 3 कलरको छ नि त मसँग, तपाईँहरूसँग जुन जुन कलर मनपर्छ त्यति गर्दा नै हुन्छ क्या। अनि त्यही हो साथीहरू। अनि मैले चाहिँ यसै गरी कलर बाई कलर पहिला रेड, अनि त्यसपछि ब्लू, अनि त्यसपछि येल्लो हाल्दै हाल्दै गएँ क्या यसरी टक्क। त्यो माला हामीले 10 तिहारमा माला बुन्छ नि, हो सेम त्यसै गरी क्या। मेरो चाहिँ पछाडि पनि कस्तो देखिरहेन। मलाई चाहिँ यो बनाउनलाई 2 दिन लाग्यो है, किनभने मैले डेली नबनाउने क्या, अब एक दिन थोरै गऱ्यो, एक दिन थोरै गऱ्यो, त्यस्तो गरेर अनि भिडियो चाहिँ अनि पछि लास्टमा सबै एडिट गरेर बनाएको छु। यसरी यस्तो बन्छ, यत्तिको बन्छ हेर्नु साथीहरू। अनि यस्तै गरी भर्दै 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 जाने हो साथीहरू, स्याम्बल त त्यस्तै हो है। अनि यत्तिको बनिसक्यो मेरो चाहिँ। अब यही यस्तै गरी भर्दै जाने है। ल फाइनल्ली यति लामो भयो साथीहरू, हेर्नु त। यति लामो गरेपछि चाहिँ अब यसलाई चाहिँ गाँठो पारिदिन्छु कि म। मेरो त हात पनि कस्तो लुगालाई कस्तो गाह्रो भइरहेको। अनि त्यसपछि यसमा चाहिँ अनि यो मसिनो यो हुन्छ नि मोरो भन्छ यसलाई चाहिँ, मालाको गेडाहरू, यो हालिदिँदा नि हुन्छ नहाल्दा नि हुन्छ। मैले चाहिँ हालेँ थोरै, 6-7 वटा जति हाल्दै नै हुन्छ, नहाले पनि हुन्छ। यो चाहिँ अब मैले सोको लागि हालिदियो, हाल्यो भने बेस्ट, हालेन भने पनि केही छैन, त्यस्तो नराम्रो त हुँदैन साथीहरू। अनि यसरी मैले चाहिँ 6-7 वटा घेरा जति हालिदिएपछि मसँग चाहिँ थिए कि, हुनेले हाल्नु नहुनेले नहाल्दा नि हुन्छ। ल यत्तिको बन्यो साथीहरू। यत्तिको बनेपछि हामीलाई अब पालो चाहिन्छ यस्तो क्युट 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 क्लिपको। अनि यो क्लिप चाहिँ नेपालमा भए त 50 रुपियाँ त्यस्तोमै आउँछ होला है यस्तो क्लिप एउटा। यसलाई चाहिँ अब यसलाई चाहिँ भरिदिने कि हामीले यसरी हेर्नु त, त्यहाँ यसरी जोडिदिने क्या, भरिदिने भन्दा नि कसरी जोड्ने भन्दाखेरि यो पनि सजिलो छैन न। त्यो धागो यहाँभित्र छिराउने सियो, अनि त्यो सियोले यसरी हामीले लुगाहरूको त्यो टाँगहरू जोड्छ नि, हो त्यस्तै के साथीहरू। यसरी जोड्यो भने त सजिलो हुन्छ। तैपनि आफूलाई त्यो बलियो पार्नको लागि आफूले जस्तो ठुलो गाँठो पारे नि हुन्छ, धेरै जस्तो गरे नि हुन्छ, त्यहाँ त सजिलो छ हेर्नु न। मैले चाहिँ यसरी जोड्दै है, अनि यसरी त्यसलाई जोडेपछि अब यसलाई म काटिदिन्छु कैँचीले सियोलाई चाहिँ। अनि सियोलाई कैँचीले काटेँ, यो कैँची पनि कस्तो लाग्दै नलाग्ने के, झन् मेरो देब्रे हातमा परेछ। उफ, देब्रे हातले त मेरो केही गर्न सके पो। अब मैले चाहिँ दाहिने हातलाई यसरी काटिदिन्छु, अनि त्यसरी यसलाई अब गाँठो पारिदिने के, किनभने बलियो होस् न होइन बनाएपछि। मैले पनि यो फर्स्ट टाइम बनाएको यो कलरको चाहिँ, कलर बाई कलरको चाहिँ। अनि मैले अस्ति अर्कै कलरको हरियोको मात्रै सादा पनि बनाएको थिएँ, त्यो चाहिँ मैले भिडियो बनाएन क्या, भिडियो बनाउन अलिक झ्याउ लाग्यो त्यो बेला चाहिँ। अब फर्स्ट टाइम आफैले सोचेर होइन आइडिया खोजेर गरेको कस्तो हुन्छ भनेर राम्रो भयो क्या। सो तपाईँहरूलाई फेरि सेयर गरौँ भनेर। ल फाइनल्ली साथीहरू हेर्नुहोस् त यस्तो भयो। मेरो चाहिँ एउटा लामो एउटा छोटो भएको छ। मैले यस्तो स्टाइल बनाउने भनेर तपाईँहरूले बरोबर बनाउनु।